नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। गएको शुक्रबार दुईवटा राप्रपा, एकीकृत राप्रपा राष्ट्रवादी र राप्रपा प्रजातान्त्रिक बीच एकता भयो र बन्यो राप्रपा संयुक्त। तर यी दुई पार्टीबीच एकता भइरहँदा केही नेताहरू भने त्यो एकता प्रक्रियाबाट बाहिरै रहे। विशेष गरी राप्रपा प्रजातान्त्रिकका नेताहरू केही सङ्ख्यामा त्यो एकता प्रक्रियामा तत्काल सहभागी भएनन्। यसका पछाडिको कारण के हो? किन एकता प्रक्रियामा जाँदै गर्दा राप्रपा प्रजातान्त्रिक, तात्कालीन राप्रपा प्रजातान्त्रिकका नेताहरूले आफ्नो पार्टीभित्रका सबै नेताहरूको चित्त बुझाउन सकेनन्? हामी आजको कार्यक्रममा विशेष गरी दुई राप्रपा बीचको त्यही एकताका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र सँगै अर्को राप्रपा जसको नेतृत्व कमल थापाले गरिरहनु भएको छ, त्यो पार्टीसँग एकता हुन्छ कि हुँदैन, यदि हुन्छ भने कहिले हुन्छ र कसरी हुन्छ र हुँदैन भने किन हुँदैन, हामी यसमा पनि केन्द्रित हुन्छौँ। र यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ तात्कालीन राप्रपा प्रजातान्त्रिकका महामन्त्री रहनुभएका अहिलेको राप्रपा संयुक्तका नेता राजाराम श्रेष्ठलाई। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी, बिल्कुल आराम छ।
आराम हुनुहुन्छ?
तपाईँलाई?
एकदम यहाँलाई बधाई भन्नु पर्यो सुरुमा, बधाई छ।
धन्यवाद।
तर बधाई भनिरहँदाखेरि जुन अघि मैले कार्यक्रमको सुरुमा पनि भने, केही नेताहरूलाई चाहिँ तपाईँहरूले त्यो एकताको प्रक्रियामा सँगै लैजान सक्नु भएन, छोड्नु भयो केहीलाई, किन यस्तो भयो?
होइन, यो पार्टी मिल्ने भन्ने कुरा महान कार्य हो, यो पुण्यको कार्य हो। लामो प्रयासपछि पार्टीलाई एक गराउन हामी सफल भएका छौँ। अब राजनीतिक दल भनेको विभिन्न विचारहरूको मन्थन हुने एउटा साझा संस्था हो। विभिन्न घटनाक्रममा आफ्नो दृष्टिकोण पृथक पृथक दृष्टिकोण हुने कुरालाई अस्वाभाविक मान्नुहुन्न। मिल्नु आवश्यक थियो, मिल्नुको निमित्त पहल भइराखेकै हो। अब यो पार्टी एकताको सन्दर्भमा पार्टीका केही नेताहरूको असन्तुष्टि रह्यो यसपटक। त त्यो असन्तुष्टि दीर्घकालसम्म रहिरहला जस्तो मलाई लाग्दैन। अब त्यो उहाँहरूले होइन त्यस्तो यही यस्तो स्पष्ट ढङ्गबाट यही असन्तुष्टि हो भन्ने कुरा चाहिँ छैन।
उहाँहरूको तात्कालीन असन्तुष्टि के हो?
तिनवटा पार्टी एकैचोटि मिलाउनुपर्छ भन्ने हो। अब त्योभन्दा बाहेकको अर्को असन्तुष्टि मलाई थाहा छैन। अब त्यो क्रमशः मिल्दै जाने हो। जोसँग कुरा मिल्यो, जोसँग एकता सम्भव हो, ती तत्त दलसँग एकता गर्दै जाने हो। तपाईँ खाना खान बस्नुहुन्छ, एक थाल भात दाल भात तरकारी हुन्छ, तर बेस्वादको दाल भात भए पनि एक एक गाँस गर्दै खाने हो। एकदम स्वादिलो मिठो भने पनि एक एक गाँस गर्दै खाने हो, एकैपटक थाली घोप्ट्याएर खाने चाहिँ होइन। त्यो क्रमिक रूपमा यो मिल्दै जाने कुरो मिलाउनुपर्छ भन्ने कार्यकर्ताहरूको भावना छ, जनताको नि चाहना छ, समयको माग पनि हो, अहिले राष्ट्रको आवश्यकता पनि हो। क्रमिक रूपमा त्यो मिल्दै नै जान्छ। अब यति धेरै ठुलो असन्तुष्टिको स्वरहरू बाहिर निकालिहाल्नुपर्ने आवश्यकता थिएन। फेरि जसले यो असन्तुष्टि जनाइराख्नु भएको छ ती पार्टीमा विशिष्ट योगदान पुर्याएका व्यक्तिहरू हुनुहुन्छ। यो असन्तुष्टि लामो समयसम्म चल्दैन। एकछिनको एउटा समझदारीमा आएर उहाँहरू फेरि पार्टीको एकता प्रक्रियामा एकीकृत पार्टीमा आउनुहुन्छ भन्ने कुरामा शङ्का छैन।
होइन, तर जुन माथिल्लो तहका नेताहरू भनौँ न, एकजना दुईजना मात्रै बाहिर बसेको भए पनि हो है भन्ने खालको थियो, तर धेरै नै बस्नुभयो होइन।
धेरै सङ्ख्यामा त त्यस्तो छ जस्तो त मलाई लाग्दैन। केही व्यक्तिहरू त्यस्तो धेरै उल्लेख्य सङ्ख्यामा नै नेताहरू बाहिर रहनुपर्ने अवस्था भयो भने त यो एकीकरण हुने नै थिएन नि।
तर
केही व्यक्तिहरू जो बाहिर बसे उहाँहरू, मैले अघि पनि निवेदन गरेँ, पार्टीमा विशिष्ट योगदान गर्नुभएकै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ। त्यो असन्तुष्टिहरू भनेको लामो समयसम्म रहने कुरा होइन र समझदारीको बाटोबाट अगाडि हिँडिसकेपछि ती सानातिना मतभेद, असन्तुष्टि, असमझदारीहरू समाप्त भएर जाने नै छ।
उहाँहरूको जुन असन्तुष्टि हो नि, त्यो असन्तुष्टिलाई सम्बोधन गरेर पार्टी एकतामा गइदिएको भएदेखि के हुन्थ्यो? यसले राम्रो सन्देश जान्थ्यो होला नि त, होइन?
एकातिर आम कार्यकर्ताहरूको भावना र चाहना सकेसम्म छिटो यो पार्टी एकीकृत गरिहाल्नु पर्यो, होइन भने पार्टीको कार्यकर्ता पङ्क्तिमा योभन्दा ठुलो असन्तुष्टि सिर्जना हुन सक्ने खतरा थियो, त्यो अवस्था थियो। पार्टीको कार्यकर्ताको भावना बमोजिम नै पार्टी सञ्चालन गर्नु पर्यो। पार्टीको कार्यकर्ताको भावना एकातिर, अनि पार्टी सञ्चालन गर्ने विधि प्रक्रिया आदि इत्यादि अर्कोतिर भयो भने पार्टी बलियो बनाउन सक्दैन, पार्टी ठुलो बनाउन सक्दैन। अहिले हामी यो मिलेको कारण केवल दुईवटा पार्टी कमजोर भयो, अब यो पार्टीलाई बलियो बनाउनुपर्छ भन्ने मात्र हाम्रो त्यसमा उद्देश्य निहित छैन। पार्टीको कुरा भन्दा पनि अहिले राष्ट्र कतातिर गइराखेको छ, राष्ट्र डरलाग्दो दिशातिर अगाडि बढिराखेको छ, विखण्डनका स्वरहरू दिन पर दिन चर्को रूपमा बढेर आइराखेको अहिले अवस्था छ। हाम्रो अर्थतन्त्र डामाडोल अवस्थामा छ, उत्पादन लगभग शून्य जस्तो भइराखेको छ, व्यापार घाटा दिन पर दिन बढ्दै गइराखेको अवस्थामा यो मुलुकप्रति जिम्मेवार राजनीतिक दल, जनताप्रति जिम्मेवार राजनीतिक दल एउटा शक्ति सञ्चय गरेर एउटा बलियो सशक्त रूपमा आउनुपर्ने आवश्यकता थियो। त्यो आवश्यकता परिपूर्तिमा यो एक कदम हामी अगाडि बढ्यौँ। फेरि अन्य राजनीतिक दलहरूलाई पनि यो एकता प्रक्रियामा ल्याउनु पर्ने आवश्यकता छ। मुलुकमा यस्ता ठुला ठुला जटिल समस्याहरू उत्पन्न भइराखेको अवस्थामा सानोतिनो प्रयासले, सानोतिनो शक्तिले त्यो जटिलताहरू, त्यो मुलुकभित्र विद्यमान समस्याहरू समाधान गर्न सक्ने अवस्था नै छैन। र हामी सबै गर्छौँ भन्ने पक्षमा हामी छैनौँ। यसको निमित्त यो राप्रपा एक ढिका हुने मात्र होइन, मुलुकमा विद्यमान प्रजातान्त्रिक शक्तिहरूको बिचमा पनि बृहत एकता गर्नुपर्ने आवश्यकता छ। अहिले सानो मन सानो चित्त गरेर मुलुकको समस्या समाधान हुनेवाला छैन। सानो प्रयासले, चान्चुने प्रयासले जनताले जुन दुःख कष्ट अहिले झेलिराख्नु परेको अवस्था छ, त्यसबाट जनतालाई त्यो दुःख कष्टबाट मुक्त गर्न सक्ने अवस्था छैन।
यो जुन राप्रपाको विगत हेर्ने हो भनेदेखि राप्रपाहरूको भनौँ न, अझै पनि छन् अरू राप्रपा पनि, राप्रपाहरूको विगत हेर्ने हो भनेदेखि पार्टी एकता हुँदैमा त्यत्रो उत्साहित भइहाल्नु पर्ने पनि देखिँदैन, किनकि कति दिन टिक्छ भनेर हेर्नुपर्ने हुन्छ कि राप्रपा जुन एक भइसकेपछि। त्यो कारणले पनि अहिलेको जुन यो एकता चाहिँ कतिको त्यो डरसँग तपाईँहरूले जोड्नु भएको छ, या अघि भने जस्तै एकदम जुन कार्यकर्ताहरूको जुन त्यो भावनाको तपाईँले कुरा गर्नुभयो नि, त्यो भावनात्मक रूपमा मात्रै तपाईँहरू एक हुनुभएको हो अहिले। अरू जुन त्यसका पनि हुन्छ नि प्राविधिक कुराहरू, अरू थुप्रै कुराहरू जे जे हुन्छन्, त्यो त्यति बलियो भएन भनेदेखि त भोलि जति बेला पनि फुट्न सक्छ फेरि के छ।
रोहितजी, कुरा यसो नि, सिद्धान्त त एकता भनेको स्थिर चिज हो, स्थायी हो,
तर विगतमा भएन के
विभाजन अस्थायी हो, होइन। एकतामा बल हुन्छ भन्ने कुरा त हामी सबैले बुझेकै कुरा हो। त्यसकारण जुन कुरामा बल हुन्छ त्यो एकता भनेको स्थिर, त्यो लामो समयकालसम्म चल्ने हो। विभाजन भनेको अस्थिर हो, अस्थायी हो। त्यसकारण यो अब विभाजन अस्थायी भएको कारणले गर्दाखेरि अब यो अस्थायीत्वको जुन कुरा छ अब त्यो समाप्त भयो। अब हामी स्थायित्वमा, स्थिर कुरामा वा एकतामा अब हामी अडिग रहन्छौँ। विगतको कमी कमजोरी, विगतको पाठले अब राप्रपालाई विभाजन हुन दिन्न, हुनै मिल्दैन, अब गर्न सक्दैन कसरी विभाजन। कुनै शक्तिले पनि अब विभाजन गर्न सक्ने अवस्था अब रहँदैन। यो पार्टी मिल्नुमा केही विलम्ब हुनुमा कारण यो पनि हो। अब पार्टी मिल्दाखेरि, एकता हुँदाखेरि अब फुट्ने नमिल्ने, फुटाउने नमिल्ने, फुटाउनै नसक्ने, विभाजन हुनै नसक्ने के के सूत्र आदि इत्यादि छ, सबै मन माझेर भएको छ। यो अहिले यसपालिको यो यसपालिको दल मात्र होइन कि दिल पनि मिलाएको छ।
पहिला पनि त्यसै भन्नुहुन्थ्यो कि तपाईँहरू
दिल मिलेपछि कसैले टुटाउन सक्दैन,
अहिले तपाईँले के भन्नुभयो नि, यो कुरा योभन्दा अगाडि जुन राप्रपाहरू एक भयो नि, त्यति बेला पनि तपाईँहरू लगायतका जो जो नेताहरू हुनुहुन्छ राप्रपाका, त सबैले भनेको कुरा यही नै हो। पत्याउने कसरी भन्नुहोस् त, आधार के छन् तपाईँहरू विश्वास गर्ने, ताकि भोलिका दिनमा झिना मसिना कुरा के केमा मिल्दैन, फ्याट्टे पार्टी फुटाइहाल्नतिर तपाईँहरू नलाग्नु होला भनेर विश्वास गर्ने आधार।
होइन। अब होइन, अब हिजो फुटेको थियो, अब आज पनि फुट्छ भन्ने त्यो एउटा कल्पना गर्नु उपयुक्त हुँदैन। हिजो फुटेकै हो नि, विभाजन भएकै हो, त्यो यथार्थ हो। अब हिजो फुटेको कारणले गर्दाखेरि नि हामीले कति पीडा भोग्नु पर्यो। हामी मात्र कमजोर भएनौँ, मुलुक कमजोर भयो। एउटा राष्ट्रवादी शक्ति कमजोर हुँदाखेरि राष्ट्रवादी भावना पनि कमजोर हुँदो रहेछ भन्ने कुरा त घामले छर्लङ्ग छ नि।
कति बाह्य हस्तक्षेप चरमचुलीमा पुग्यो। होइन, अब हामी मात्र मिलौँ, अब देशको अवस्था ठिकै छ भनेदेखि कुनै पार्टी फुट्नु जुट्नुमा त्यसको खासै अर्थ छैन। पार्टी फुट्नु र जुट्नुमा त्यसको असर राष्ट्रको राजनीतिमा, समग्र मुलुकको विकासमा पर्छ भने अब त यो मुलुकप्रति जिम्मेवार हामी हौँ, हामी राष्ट्रवादी शक्ति हौँ भन्ने चेत खोल्नु पऱ्यो नि। अब त्यो फुट्न नदिनुको निम्ति जागरुक हुनु पऱ्यो नि। हामी फुट्दा मुलुक कमजोर हुन्छ, राष्ट्रवादी भावना कमजोर हुन्छ। हामी जोड्दा राष्ट्रवादी भावना बलियो हुन्छ, राष्ट्रिय एकताको भावना बलियो हुन्छ, राष्ट्रिय अखण्डताको विचार चाहिँ सुदृढ हुन्छ भने अब हामी किमार्थ फुट्नु हुँदैन। त्यो बेमानी हुन्छ देशप्रति, हाम्रो पार्टीका कार्यकर्ताप्रति मात्र होइन, किनकि एउटा जिम्मेवार राजनीतिक दल जो देशलाई साँच्चीकै माया गर्ने, देशप्रति साँच्चीकै जिम्मेवार राजनीतिक दल फुट्दाखेरि त्यसको असर जनमानसमा पनि पर्छ, राष्ट्रको राजनीतिमा पनि पर्छ, राज्यको अन्य अङ्गहरूमा पनि पर्छ। त्यसकारण अब यो फुट्नु भनेको त्यो हदैको बेमान हुन्छ, राष्ट्रप्रतिको गद्दार, जनताप्रतिको गद्दारी हुन्छ। त्यसकारण अब यो पार्टी फुट्दैन, हिजो फुटेको छ अहिले पनि फुट्छ भन्ने कुरा अब त्यतातिर नलाग्नुहोस्। अब यो राप्रपा भन्ने यस्तो पार्टी हो जुन अब फुट्दै फुट्दैन भन्नेतर्फ अब हामी लागौँ। एउटा सकारात्मक सोचका साथ अत्यन्तै बलियो छ।
जोडाइ बलियो छ त्यसो भए होइन? अब के के लाएर जोड्नु हो त्यो तपाईँहरू नै जान्नुहोस् होइन। जुन अर्को राप्रपा छ नि, कमल थापाले नेतृत्व गरिरहनु भएको राप्रपा, जसले मूलधारको राप्रपा आफूलाई भनिरहेको छ, उसँगको एकता हुन्छ कि हुँदैन?
मैले फेरि पनि दोहोऱ्याएर के निवेदन गर्न चाहन्छु भने कुनै एउटा शक्ति वा कुनै एउटा कार्ययोजनाले मुलुकमा विद्यमान जटिलताहरूको समाधान हुन सक्दैन। अब यो कमल थापाजीले नेतृत्व गर्नुभएको पार्टी पनि एउटा बिचमा पनि एकता हुनुपर्छ भन्नेमा हामीमा कुनै त्यो किसिमको दुविधा छैन। हामी स्पष्ट छ, मिल्नुपर्छ। त्यति मात्र होइन, फेरि दोहोऱ्याउँछु म, मुलुकका साना ठुला सबै राष्ट्रवादी प्रजातान्त्रिक शक्तिहरूको बिचमा बृहत एकता हुनुपर्छ। यदि मुलुकको समस्या समाधानको निमित्त हामीले राजनीति गर्ने हो भने, मुलुकको स्वार्थ नै सर्वोपरि स्वार्थ हो भन्ने भावना राखेर हामी दलको राजनीतिमा लागेको, हामी दलमा लागेका हौँ भने सबै मिल्नुपर्छ। आफ्नो समस्या समाधान गर्नुको निमित्त राजनीतिमा लाग्ने होइन, आफ्नो दललाई बलियो मात्र बनाउने, जनता र राष्ट्र कमजोर भए नि होस् भनेर राजनीति गर्दाखेरि मुलुकको दुर्दशा यसरी अहिले हामीले भोग्नु परिराखेको अवस्था छ। त्यसकारण यो राजनीतिमा आफू लाभान्वित हुने, छिटोभन्दा छिटो लाभान्वित हुने एउटा त्यो पेसा व्यवसाय जस्तो भइराखेको छ। लुच्चा लफङ्गाहरूले गर्ने, ठग फटाहरू बेइमानहरूले गर्ने पेसा जस्तो भइराखेको छ। यो दुर्गन्धित छ राजनीति अहिले। त्यो दुर्गन्धित फोहोर राजनीतिलाई सफा गर्नु पनि अहिले आवश्यक छ। एउटा राष्ट्रवादी सोच राख्ने, मुलुकलाई माया गर्ने पार्टीका नेता कार्यकर्ताहरूले यो फोहोर भएको राजनीतिलाई सफा गर्नुपर्ने पनि आवश्यकता छ। हेर्नु न, अहिले त यो जनताको कुरा गर्ने, आफ्नै खल्ती भर्ने, राष्ट्रियताको कुरा गर्ने, लोकतन्त्रको ठुल्ठुला कुरा गर्ने, आफ्नै कुरा गर्ने, यो आचरण र आवरणमा व्यापक भिन्नता भयो। आवरण चाहिँ एकदम राष्ट्रियताको, राष्ट्रवादको, लोकतन्त्रको आवरण छ, आचरण हेर्नुहोस् त्यसको ठिक विपरीत छ। गन्तव्य र मन्तव्यमा बिल्कुल मेल छैन, भनाइ र गराइमा आकाश जमिनको फरक भइराखेको छ। यस्तो अवस्थाबाट मुलुकमा विद्यमान समस्याहरू समाधान गर्न हामी सफल हुन सक्दैनौँ। कतिन्जेल झुट फटा कुरा बोलेर चाहिँ राजनीति गर्न सकिन्छ?
भनेको अब कमल थापाले नेतृत्व गरेको राप्रपासँग पनि तपाईँहरू एकता गर्नुहुन्छ होइन?
हामी एकताको पक्षधर हौँ।
तर तपाईँहरू केही साता हो कि महिना कति बित्यो पनि तपाईँ जुन पार्टीमा हुनुहुन्थ्यो यसभन्दा अगाडि भनौँ न, राप्रपा प्रजातान्त्रिक र कमल थापाले नेतृत्व गरेको त्यो जुन राप्रपा हो, एक हुनै लागि एकता घोषणा सभाको मिति ठाउँ समेत तोकियो भनेर आएको थियो, भइदिएन एकता। खास कहाँ कुरो बिग्रिएको थियो त्यो?
त्यति बेला पनि तिनवटा पार्टीको बिचमा एकता गर्नुपर्ने आवश्यकता थियो। दुईवटा पार्टीको बिचमा लगभग कुरा मिलेर एउटा अन्तिम चरणमा, घोषणाको चरणमा पुगेकै हो। तिनवटा गर्नुपर्छ भन्ने केही समय, दुई चार दिनको समय माग्दाखेरि तिनवटा पार्टीको बिचमा एकता हुन सकेन। सबै तपाईँले गरेको प्रयास सफल हुनुपर्छ भन्ने पनि छैन, मैले गरेको सबै प्रयास सफल हुनुपर्छ, कयौँ प्रयासहरू सफल हुन्छन्, कयौँ प्रयासहरू असफल हुन्छ।
तर त्यो त मिति समेत तपाईँहरूले तोक्नु भएको थियो होइन, कुन ठाउँमा घोषणा सभा गर्ने भनेर पनि त्यो तोकिसक्नु भएको थियो क्यारे।
त्यतिखेर
कहाँ गएर बिग्रियो कि कुरा?
पार्टीको सबै तहमा वा जुन जुन तहसम्ममा त्यो पार्टी एकताको प्रक्रिया सम्बन्धमा छलफल यथेष्ट मात्रामा हुनुपर्ने हो, त्यति बेला हुन नसक्नुमा एउटा पहिलो कारण मैले देखाएको छु। यसलाई पार्टी एकता त्यति बेलाको मिति पनि तोकिसकेको अवस्थामा किन हुन सकेन भन्ने सन्दर्भमा आफ्नो दृष्टिकोणले मेरो जुन बुझाइ छ त्यो बुझाइ चाहिँ के हो भने यो त लोकतन्त्रमा प्रजातन्त्रमा विश्वास गर्ने एउटा प्रजातान्त्रिक आचरण चरित्र भएको व्यक्तिहरूको हो नि पार्टी भनेको त एउटा साझा संस्था हो नि। अब त्यसमा त्यति बेला यथेष्ट छलफल सहमतिको वातावरण निर्माण गर्ने मैले चाहिँ त्यो देखेँ।
अनि त्यो छलफल नै नगरिकन, सुन्नु न, छलफल नै नगरिकन त्यो मिति किन तोक्या, फलान ठाउँमा घोषणा गर्छौँ किन भने, कस्तो त्यो केटाकेटी खेला झैँ है तपाईँहरूको त्यो एकताको यो प्रक्रिया के
अब त्यो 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 एकताको प्रक्रिया त्यतिखेर केटाकेटीको खेल जस्तो भएको भएर त्यो एक त्यति बेला त्यो एकताको प्रयासले सार्थक रूप लिन सकेन। अनि दृष्टिकोण आफ्नो हुन्छ, यसलाई व्याख्या विश्लेषण गर्ने अर्कै होला। अब यसको खासै प्रमुख कारण के हो भन्ने कुरा म पनि तपाईँलाई बताउन सक्दिनँ, किन मलाई मेरो त्यो जानकारीमा छैन। थाहा नभएको कुरो अन्दाजको भरमा भन्ने मेरो प्रवृत्ति छैन। थाहा नभएको जे कुरा थाहा छ स्पष्ट ढङ्गबाट भन्नुपर्छ। ढाँट्ने कुरा मिडियामा आएर ढाँट्ने कुरो, जनतालाई भ्रममा राख्ने, भुलभुलाइमा राख्ने काम गर्नुहुन्न।
भनेको त्यति बेलाको एकताको प्रक्रियाका विषयमा तपाईँहरू जानकार हुनुहुन्न।
त्यति स्पष्ट ढङ्गमा भन्नुपर्दाखेरि, नढाँटिकन भन्नुपर्दा, इमान्दारीपूर्वक भन्नुपर्दाखेरि
जुन दुई अध्यक्षहरू बीच कुरा भएको थियो, तपाईँहरूको लेभलमा त्यो आइपुगेको थिएन हो।
त्यो प्रक्रियाको विषयमा जानकार जो जो हुनुपर्ने हो त्यो तहसम्म पुगेको थिएन। मैले जानेको कारण चाहिँ त्यही थियो।
अहिलेको जुन तपाईँहरूको एकताको यो प्रक्रियाप्रति जसले असन्तुष्टि जनाउनु भएको छ नि, उहाँहरूले भनेको कुरा नि लगभग तपाईँले जसरी अहिले मलाई थाहा थिएन त्यति बेलाको भनेर भन्नुभयो नि, अहिले असन्तुष्ट नेताहरूलाई पनि त्यो एकताको प्रक्रियाका विषयमा केही पनि जानकारी गराइएन भनेर उहाँहरूले भन्नुभयो। यही कार्यक्रममा हामीले कुरा गरेका थियौँ।
होइन,
यस्तो खालको एकता प्रक्रिया कतिको मजबुत हुन्छ भन्न खोजेँ कि
त्यति बेला धेरै व्यक्तिहरूलाई जानकारी थिएन। मिति तोकिसक्दाखेरि पनि त्यो सार्थक रूप लिन सकेन त्यो प्रक्रियाले। अहिले थोरै व्यक्तिलाई थाहा नभएको हुनसक्छ। म सबैलाई सबै कुरा थाहा छ भनेर दाबी गर्ने पक्षमा म छुइनँ।
जस माथिल्लो तहका नेताहरू केन्द्रीय समितिमा रहेकाहरूलाई त थाहा हुनुपर्ने हो नि, होइन?
होइन, अब त्यो मलाई जहाँसम्म लाग्छ त्यो होइन होइन म भन्ने छु, त्यो तहसम्म सबै कुरा थाहा उहाँहरूले नपाएको हो भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
हो कि होइन? तपाईँलाई सुन्न खोजेको मात्र। तर उहाँहरूले त्यही भन्नुभएको छ।
होइन, उहाँहरूले कतिपय थाहा पाउनु पर्ने जति सबै 100% थाहा पाउनु भएन कि 99% थाहा पाएर 1% चाहिँ थाहा पाउनु भएन कि के हो, होइन? अब सबै कुरा त सायद दुवै अध्यक्षलाई पनि अहिले सोध्यो भने तपाईँहरू कुन कुन आधारमा एक हुनुभयो भने अहिले दुवै अध्यक्षलाई एकता भइसक्यो सोध्नुभयो भने पनि कण्ठ छैन होला, कतिपय कुरा त बिर्सनुभयो होला, थाहा पनि पाउनु भएन होला, होइन? सबै कुरो अब अक्षर अक्षर कण्ठ गरेर एकता गर्ने कुरा पनि भएन, होइन? यो कुरा के हो भने एकता आवश्यकता हो, समयको आवश्यकता हो। एकता नहुँदाखेरि हाम्रो पोजिसन, हाम्रो अवस्था नाजुक भएको अवस्था हो नि। दुई दुईवटा प्रधानमन्त्री बनाएको पार्टी छोटो समयमा भर्खर राजनीतिक आन्दोलनमा परिवर्तन भएको छोटो समयमा दुई दुईवटा प्रधानमन्त्री बनाएको पार्टी अहिले राष्ट्रिय मान्यता प्राप्त छैन। अनि एकताको कुरा, यो एकतामा पनि कतिपय कुरामा मेरो पनि चित्त बुझेको छैन होला, तर पार्टीको लार्जर इन्ट्रेस्टको निमित्त यो सानोतिनो कुरा मैले यो चाहिँ कुरा मैले थाहा पाइनँ भनेर त्यसलाई एकताको प्रक्रियालाई नै असर पर्ने गरेर गर्नु हुँदैन। अब त्यो उहाँहरू जो
तपाईँलाई त थाहा थियो, सुन्नु न, तपाईँलाई त थाहा थियो होला, त्यो भएर अहिले यो अभिव्यक्ति दिनुभयो। मानिलिउँ तपाईँ महामन्त्री हुनुहुन्थ्यो होइन, जुन राप्रपा प्रजातान्त्रिकको, तपाईँलाई नि थाहा नदिकन यो एकता टुङ्ग्याएको भएदेखि तपाईँ यो एकता प्रक्रियामा सहभागी हुनुहुन्थ्यो?
होइन, सबै कुरो मलाई पनि थाहा छ, म मात्र होइन, पार्टीको सर्वोच्च नेतृत्व गर्ने दुवै अध्यक्षलाई पनि सबै कुरा थाहा नहुन सक्छ। आवश्यकता के हो भने पार्टी मिलाउने हो नि। अब तपाईँको यो खाना खाँदाखेरि, भात खाँदाखेरि अब खाँदै खाँदै जाँदाखेरि कहिले कहिले त बालुवा पनि आउन सक्छ नि त, होइन? त्यो बालुवा देखा हुँदैन। अब त्यो बालुवा झिकेर राखेर अब घाँस खानुपर्ने हुन्छ। घाँस खाने कुरा ठुलो कुरा हो नि। अब यसमा बालुवा छ भनेर खाँदै नखाने, यो बालुवा हुनसक्छ भनेर अन्दाज गरेर खाँदै नखाँदा पेट त भरिँदैन। पेट भोको भएको बेलामा तपाईँको पेट त भर्नु पर्यो। यसमा बालुवा छ कि यो खाँदाखेरि त्यसो हुन्छ उसो हुन्छ कि भनेर भोक मेटिँदैन। खाना खाने सवालको कुरा हो। अब त्यो बालुवा सालुवा आदि आदि केला छ, त्यसलाई केलाएर खानुपर्छ, खान त खानु पऱ्यो नि, होइन यो खानै हुँदैन भनेर त्यो घाँसै बहिष्कार गर्नु चाहिँ हुँदैन।
जसले यो एकता प्रक्रियालाई बहिष्कार गर्नुभयो उहाँहरूसँग पछिल्लो समयमा केही कुरा भएको छ?
यथेष्ट मात्रामा कुरा भइरहेको छ। मैले भने उहाँहरू सम्मानित व्यक्तित्व हुनुहुन्छ, होइन? पार्टीमा अतुलनीय योगदान पुर्याएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू यसरी लामो समयसम्म बाहिर बस्नुहुन्छ भन्ने मेरो अन्तर्मनले लाग्दै लाग्दैन। यो पार्टीप्रति उहाँहरूको पनि त्यत्तिकै माया छ, जति मैले माया दर्शाएर अहिले कुरा गरिराखेको छु नि, त्योभन्दा कम माया यो पार्टीप्रति उहाँहरूको छैन, बढ्ने माया छ। त्यसकारण यो पार्टीलाई छोडेरै जाने, त्यो उहाँहरूको एक असन्तुष्टि लामो समयसम्म रहिरहने मैले कल्पनै गरेको छैन।
उहाँहरूको असन्तुष्टिको अर्को कारणका रूपमा जुन कमल थापाले नेतृत्व गरेको जुन राप्रपा हो त्यो पनि एकैचोटि नै एक हौँ भन्ने खालको हो, तर यहाँहरू अलिकति एकदम हतारमा जानुभयो भन्ने छ। उहाँहरूको जुन त्यो खालको असन्तुष्टि हो नि, त्यो असन्तुष्टिलाई सम्बोधन गर्नका लागि अब कमल थापाले नेतृत्व गरेको त्यो राप्रपासँग एकदमै छिटो एकताको प्रक्रिया टुङ्ग्याउने गरी केही हुँदैछ?
समय खेर पठाउनु, समय बलवान छ, समय अत्यन्तै महत्त्वपूर्ण छ। समयलाई खेर पठाउनु पर्ने अवस्था नै छैन। हाम्रो जस्तो पार्टीको निमित्त प्रत्येक सेकेन्ड महत्त्वपूर्ण छ। हामीले पार्टी एकताको प्रक्रिया सँगसँगै जनतामा जानुपर्ने, जनताका दिनादिन समस्याहरूलाई लिएर सडकमा जानुपर्ने अहिले आवश्यकता छ। मुलुकमा जुन प्रकारको व्यथिति विसङ्गतिहरू बढेर गइराखेका छन्, भ्रष्टाचार चरम चुलीमा पुगेको अवस्था छ, हत्या हिंसा बलात्कार त्यो सहनै नसक्ने अवस्थामा पुगेको छ। बलात्कार हुन्छ, हत्या हुन्छ, हिंसा हुन्छ, अपराधी पत्ता लाग्दैनन्। अपराधी पत्ता लाग्दैन मात्र होइन, अपराधीलाई संरक्षण गर्ने, सरकारी स्तरबाट संरक्षण गर्ने प्रवृत्ति बढेर गइराखेको छ। यी सब ठुलो ठुलो हेरेर राजनीतिक दलले बस्न मिल्छ? यसको निमित्त शक्ति सञ्चय गरेर आफ्नो सङ्गठनलाई मजबुत र सुदृढ बनाएर जनताको आवाजलाई लिएर देशमा बढ्दै गइराखेको विकृति विसङ्गतिको विरुद्ध एउटा लोकतान्त्रिक मूल्य मान्यताको रक्षाको निमित्त सडकमा जान हतार भइसकेको अवस्थामा अब यो प्रक्रियाहरू, एकताको प्रक्रियालाई ढिला गर्ने, सडकमा जाने, जनताको आवाजको रक्षाको निमित्त, उनीहरूको स्वार्थ हितको निमित्त आवाज उठाउनुको निमित्त कुनै पनि तरहबाट विलम्ब गर्नु हुँदैन भन्ने मान्यता म लिएर बसिराखेको छु।
कति समय जति लाग्ला अर्को राप्रपासँग एकता हुन?
अब समय यति नै लाग्ला भनेर अहिले मैले तपाईँलाई अनुमान गरेर भन्यो भने म अर्को पटक आउँदा तपाईँले त यति बेलासम्म टुङ्गिन्छ भनेर भन्नुभएको छ, खोइ त भनेर तपाईँले त्यो प्रश्न गर्ने अवसर म दिन्न। अब मन वचन कर्मले भित्रदेखि नै यो पार्टीको, सबै पार्टीको बिचमा समान विचार भएका पार्टी, समूह र व्यक्तिसँग एकता गर्नुपर्छ भन्ने कुरामा छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने उसमा त्यो कुनै विवाद छैन।
सैद्धान्तिक मतभेद त छैन होला होइन कुनै पनि राप्रपाबीच?
यो तिनवटा राप्रपाको बिचमा कुनै पनि प्रकारको नीतिगत, सैद्धान्तिक, वैचारिक मतभिन्नता पहिलेदेखि छैन। यो 47 साल जेठ 15 गते पार्टी, दुईवटा पार्टी राप्रपा पार्टी जन्म भयो, त्यो विधानको प्रस्तावनादेखि लिएर सबै कुरा हुबहु लगभग त्यस्तै नै हो छ। अहिले दुईवटा एकीकृत भएको पार्टी र अर्को अहिले बाहिर भएको राप्रपाको विधान पनि तपाईँले हेर्नुभयो, त्यसको नीतिगत कुरा, वैचारिक र सैद्धान्तिक कुरा हेर्नुमा तपाईँले कुनै पनि भिन्नता पाउनुहुन्न। त्यो जन्मिँदैदेखि फरक भएर जन्मियो, तर नीतिगत र सैद्धान्तिक कुरामा त्यस्तो फरक छैन।
यो यसरी बुझौँ कि यो एउटा व्यक्तित्वको त्यो टकराव मात्रै हो, त्यहाँभन्दा ज्यादा केही होइन, किनकि सिद्धान्त सबै मिल्छ।
तपाईँको यो भनाइसँग म पूर्ण रूपमा असहमत छैन। यो व्यक्तिगत र व्यक्तित्वको टकराव हाम्रो नेपाली भाषामा पनि छन् जुङ्गाको लडाइँ, जुङ्गाको लडाइँ भने अवश्य छ।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ तत्कालीन राप्रपा प्रजातान्त्रिकका महामन्त्री, अहिलेको राप्रपा संयुक्तका नेता राजाराम श्रेष्ठसँग। केही केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राप्रपा संयुक्तका नेता राजाराम श्रेष्ठ। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू एक हुनुभयो, तर तपाईँहरूले जुन एजेन्डा बोक्नु भएको छ नि त्यो चाहिँ आउटडेटेड हो भनेर भन्छन् मान्छेहरूले, विशेष गरी राज संस्थाको जुन एजेन्डा र हिन्दू राष्ट्रको एजेन्डा, के भन्नुहुन्छ?
यो आउटडेटेड होइन, यो झन् तड्कारो रूपमा आवश्यकता महसुस हुँदै गइराखेको दुईवटा एजेन्डाहरू हुन्। यिनीहरू कसरी आउटडेटेड हुन्छ? यो राज संस्था भएको मुलुकहरू जसलाई बेलायत प्रजातन्त्रको जननी मुलुक भन्छ, त्यहाँ राज संस्था छ, विकसित छ, त्यहाँ प्रचुर मात्रामा प्रजातन्त्र छ। संविधान नभएर पनि देश अत्यन्तै प्रजातान्त्रिक ढङ्गबाट चलिराखेको छ। जापान छ, राज संस्था छ, विकसित छ, व्यथिति विसङ्गतिहरू छैनन्, राम्रोसँग चलिराखेको छ। स्विडेन छ, विकसित, अत्यन्तै विकसित छ। डेनमार्क छ, थाइल्यान्ड छ। धेरै यस्ता राजतन्त्र भएका मुलुकहरू, राज संस्था भएका मुलुकहरू विकसित पनि छन्, प्रजातान्त्रिक लोकतान्त्रिक पनि छन्। अनि यो कसरी आउटडेटेड हुन्छ? त्यो मान्छेलाई यो राज संस्था भएपछि व्यथिति र विसङ्गति गर्न पाइँदैन, जथाभावी गर्न पाइँदैन, मुलुकमा भ्रष्टाचार गरेर ब्रह्मलुट गर्न पाइँदैन, हामीलाई सजाय हुन्छ कि त्यस्तो गलत काम गर्दाखेरि भन्नेहरूलाई आउटडेटेड लागेको हुनसक्छ।
तर यो आउटडेटेड कसलाई लागेको भने जनतालाई लागेको। कसरी भन्नु होला भने यदि यो आउटडेटेड थिएन भने जनताले राज संस्थाको जुन एजेन्डा बोक्ने तपाईँहरूका जुन जुन दल थिए ती दललाई मत दिन्थे, जनतालाई आउटडेटेड लाग्यो, त्यो भएर मत दिएनन्, तपाईँहरू हार्नुभयो, संसदमा तपाईँहरूको उपस्थिति भएन, अनि कसरी आउटडेटेड होइन भन्ने भन्नुहोस् त।
एजेन्डाको कारणले गर्दाखेरि राप्रपाका राप्रपा राजनीतिक नाम गरेका राजनीतिक दलहरू, राज संस्थाको एजेन्डा बनाएका दलहरू हारेको भन्ने कुरा सत्य होइन। सङ्गठनको अभावमा, विभाजित मनस्थिति, विभाजित परिस्थितिबाट चुनाव लडेको कारणले गर्दाखेरि हो। यदि यो आउटडेटेड एजेन्डा जनताले ठानेर चाहिँ हामी पराजित भएको भए, म तपाईँलाई एउटा उदाहरण दिन्छु। 64 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो। त्यति बेला म राप्रपा नेपालको कुरा गर्दैछु, तत्कालीन अवस्थामा त्यतै थिएँ, केवल 4 सिट प्राप्त भएको थियो। हामीले यो हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको कुरा उठाएर गएको कारणले गर्दाखेरि 70 सालको निर्वाचनमा राप्रपा नेपालको पक्षमा लहर आयो। एक भोट गाईलाई, एक भोट दाईलाई, एक भोट गाईलाई, एक भोट भाइलाई, एक रुगा र सुगा, रुख र गाई, सूर्य र गाई भनेर आयो। के कारणले गर्दाखेरि आयो त? एजेन्डा बोकेको कारणले गर्दाखेरि हो। त्यो एजेन्डाको सही ढङ्गबाट हामीले रक्षा गर्न सकेनौँ। पार्टी विभाजित अवस्थामा पुग्यो। जनताको मतको हामीले राम्रोसँग सम्मान गर्न सकेनौँ र अब यिनीहरूबाट चाहिँ हाम्रो राज संस्थाको एजेन्डा र हिन्दू राष्ट्रको एजेन्डा स्थापित हुन सक्दैन भन्ने कुरामा जनता सशङ्कित भए र हामीलाई भोट दिएन। एजेन्डाको कारणले कुनै पनि हालतमा होइन। अब त्यसकारण हामी सँगै हुँदैछौँ।
भनेको एजेन्डाको कारणले होइन, हाम्रो आफ्नै कारणले हो भन्ने तपाईँहरूको बुझाइ हो।
सुन्नु न, एउटा त्यो पनि हो। अर्को फेरि चुनावको जुन यो प्रणाली छ नि, असाध्यै महँगो। यो सानातिना राजनीतिक दल, गरिब राजनीतिक दलले लड्नै नसक्ने देख्नु भएको छ नि। करोडौँ करोड खर्च भएको चर्चा परिचर्चा भइराखेको छ।
तपाईँहरूको दल त के गरिब दल भन्नु नि,
अत्यन्तै गरिब राष्ट्रवादी दल भनेको गरिबै हुँदो रहेछ। अब बाह्य सहयोग हामी स्वीकार गर्दैनौँ, बाह्य जगतको इन्ट्रेस्ट सर्भ हुने काम हामी गर्दैनौँ। त्यो नगरिसकेपछि त गरिब त गरिब हुने नै भयो नि। अत्यन्तै महँगो चुनाव लड्नुपर्ने आवश्यकता छ। फेरि यो दलीय व्यवस्थाको एउटा अब दुर्गुण नै भनौँ, तपाईँ ठुलो राजनीतिक दलबाट चुनाव लड्नुहोस्, तपाईँको जनतामा कुनै योगदान छैन, तपाईँले राम्रो काम गरेकै छैन, तपाईँको आचरण अत्यन्तै भ्रष्ट छ, त ठुलो दलबाट लड्नुहोस्, तपाईँ जित्नुहुन्छ।
कोही अत्यन्तै राम्रो आचरणको इमान्दार जनता देशको निमित्त योगदान यथेष्ट मात्रामा पुर्याएको छ, सानो दलबाट चुनाव लडोस् न, अनि उसको हैसियत कस्तो हुन्छ, अवस्था कस्तो हुन्छ। एउटा बहुदलीय व्यवस्थाको एउटा डिफेक्ट यो पनि हो। एक त हाम्रो निर्वाचन पद्धति र प्रणाली महँगो साबित भयो। गरिब मान्छे पैसा नहुने दल र मान्छेले त चुनाव लड्न सक्ने अवस्थै छैन। अनि अर्को सङ्गठनको कुरा हो, अथवा राम्रो सङ्गठन छ, तपाईँले काम गर्नु पर्दैन जनतामा, तपाईँको आचरण जति भ्रष्ट भए पनि तपाईँले भोट पाइहाल्नुहुन्छ। जित्ने क्यान्डिडेट ठुलो दलको क्यान्डिडेट, अब सानो दलको क्यान्डिडेट जति राम्रो भए पनि भने यो यथार्थ हो नि। अब यो भनेको मतलब अब दलीय व्यवस्था नै हुँदैन भन्न खोजे होइन। दलीय व्यवस्थाको कतिपय राम्रो गुण हुँदाहुँदै एउटा चाहिँ दुर्गुणको रूपमा म पनि पटक पटक चुनाव लडिसकेको कारणले गर्दा मेरो पनि एउटा व्यक्तिगत अनुभव मात्र मैले यहाँ सेयर गर्न खोजेको हुँ।
भनेको सङ्गठन बलियो भएन त्यति बेला, पैसा पनि भएन, त्यो भएर हार्यौँ भन्ने तपाईँको बुझाइ है।
भने त्यो एजेन्डाको कारणले होइन भन्ने मैले निवेदन गर्न खोजेको। पैसा भयो भने तपाईँको एजेन्डा जस्तो सुकै होस्, तपाईँको आचरण प्रवृत्ति जेसुकै होस्, जितेको छ नि, होइन र भनेको
जितिन्छ। अब चाहिँ कहाँबाट ल्याउनुहुन्छ त त्यसो भए पैसा?
कुन अब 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 होइन नि,
अब तपाईँले भन्नुभयो नि पैसा भयो भने जितिन्छ, जितिने रहेछ भनेर जसरी भन्नु नि, अब चाहिँ कहाँबाट आउँछ पैसा?
यस्तो खाले राजनीतिक प्रणालीलाई व्यथित र विसङ्गतिहरू अब समाप्त पार्नुपर्छ भन्ने अभियानमा हामी लाग्छौँ नि।
कसरी पार्ने त?
त्यो सङ्गठन गरेर जनतामा कुराहरू लिएर गएर हामी जनतालाई उत्तेजित बनाएर भ्रम सिर्जना गरेर ठुलो दल बन्न हामी चाहँदैनौँ। जनतामा चेतना फैलाएर यथार्थ कुरा भनेर, सत्य कुरा भनेर पनि राजनीति गर्न सकिन्छ सकिँदैन। त्यो एकदम भ्रमै सिर्जना गरेर एकदम हुँदै नभएको जाल झेल षड्यन्त्र आदि इत्यादि नै गर्नुपर्छ राजनीतिमा भन्ने छ र इमान्दारी प्रयास गरेर राजनीति हुन सक्दैन। त्यो मूल्य र मान्यता इमान्दारिता गरेर पनि राजनीति हुनसक्छ। सत्य र निष्ठापूर्वक आफ्नो राजनीतिक सङ्गठनमा लाग्दाखेरि पनि काम गर्न सकिन्छ भन्ने त्यो मान्यता स्थापित गरेर हामी जान्छौँ नि।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा तपाईँहरू जुन दुईवटा राप्रपा, एकीकृत राप्रपा राष्ट्रवादी र राप्रपा प्रजातान्त्रिक एक भइसकेपछि जुन राप्रपा संयुक्त बन्यो, राप्रपा संयुक्तको एजेन्डा राज संस्था हिन्दू राष्ट्र होइन। यो राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोक्ने दलहरू एक हुँदाखेरि पूर्व राजाका तर्फबाट चाहिँ बधाई आयो कि आएन?
अब जहाँसम्म पूर्व राजाको कुरा छ, कुनै एक दलसँग निकटता हुने, कुनै राजनीतिक दलसँग सम्बन्धित हुने आदि इत्यादि त्यो छ जस्तो मलाई लाग्दैन। त्यस्तो बधाई आएको पनि मलाई थाहा छैन। अब पूर्व राजाको निमित्त सबै राजनीतिक दल बराबरै हो, कुनै राजनीतिक दलसँग
तर तपाईँहरूसँगको निकटता बढी छ नि त।
होइन। अब हिजो पूर्व राजासँग काम गरेका व्यक्तिहरू पनि भएको कारणले गर्दाखेरि राजासँग भाव एउटा सम्बन्धको आधारमा त्यो निकटता छैन भन्ने कुरा म भन्दिनँ। तर जुन दलीय दृष्टिकोणले हेर्ने कुरा हो नि, सबै दलप्रति त बराबरै दृष्टिकोण होला नि। राष्ट्रवादी दलहरू बलियो हुनुपर्छ भन्ने पूर्व राजाको त्यो सदाशयता त अवश्य नै होला। पूर्व राजाको बारम्बारको अभिव्यक्तिमा मुलुकमा जुन प्रकारको व्यथिति विसङ्गतिहरू बढ्दै गइराखेको, जनताले दुःख पाइराखेको जुन अवस्था छ, हाम्रो राष्ट्रिय भावना कमजोर भइराखेको जुन कुरा छ, त्यसलाई प्रतिबिम्बित हुने खालको, त्यस्तो प्रकार पनि हुने खालको राजाको बेला बखत अभिव्यक्ति आइराखेको कारणले गर्दाखेरि यहाँका राजनीतिक दलहरू बलियो होस्, यहाँका राजनीतिक दलहरू जनता र देशप्रति जिम्मेवार बनुन् भन्ने त्यो राजाको सदाशयता त विभिन्न सन्देशहरूमा झल्किराखेकै नै हो। त्यसकारण अब हामीलाई चाहिँ बधाई आउनुपर्ने, अरूलाई चाहिँ नआउनुपर्ने त्यस्तो त होइन होला। सबै राजनीतिक दलहरू बलियो होस् भन्ने चाहिँ राजाको चाहना भएको छ जस्तो मलाई लाग्छ।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँले जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
मेरो पनि धेरै धेरै धन्यवाद छ रोहितजी लगायत यो अरनिकोको सम्पूर्ण परिवारलाई धन्यवाद र यो हाम्रो दृष्टिकोण कार्यक्रम हेरेर बस्नुहुने मेरा आदरणीय दिदीबहिनी दाजुभाइहरू सबैलाई मेरो हार्दिक अभिवादन, प्रणाम, नमस्कार र धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ तत्कालीन राप्रपा प्रजातान्त्रिकका महामन्त्री रहनुभएका अहिलेको राप्रपा संयुक्तका नेता राजाराम श्रेष्ठसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।